अध्याय 21। यो अध्यायमा हेमाडपन्तले श्री विनायक हरिश्चन्द्र ठाकुर बीए, श्री अनन्तराव पाटणकर र पुणे निवासी तथा पढरपुरका एक वकिलका कथाहरूको वर्णन गरेका छन्। यी सबै कथाहरू ज्यादै मनोरञ्जक छन्। यदि यिनका सारांश मननपूर्वक ग्रहण गरी तिनलाई आचरणमा ल्याइएमा पाठकगण आध्यात्मिक मार्गतिर अवश्य अग्रसर हुनेछन्। प्रारम्भ। यो एक साधारण नै नियम हो कि पूर्वजन्मका शुभ कर्महरूको फलस्वरूप नै हामीलाई सन्तहरूको सन्निकटता र उनीहरूको कृपा प्राप्त हुन्छ। उदाहरणको लागि हेमाडपन्त स्वयं आफ्नो घटना प्रस्तुत गर्दछन्। उनी धेरै बेरसम्म बम्बईको उपनगर बान्द्राको स्थानीय न्यायाधीश रहे। पीर मौलाना नामका एउटा मुसलमान सन्त पनि त्यहीँ बस्दथे। उनको दर्शनको लागि अनेक हिन्दू, पारसी र अरू धर्म मान्ने व्यक्तिहरू पनि त्यहाँ जाने गर्दथे। उनका मुजावरले हेमाडपन्तसँग पनि उनको दर्शनको लागि धेरै आग्रह गरे, तर कुनै न कुनै कारणवश उनको भेट उनीसँग हुन सकेन। धेरै वर्षपछि जब उनको शुभ समय आयो अनि मात्र उनी शिरडी पुगेर बाबाको दरबारमा गई स्थायी रूपले सम्मिलित हुन गए। भाग्यहीनलाई सन्त सङ्गमको प्राप्ति कसरी हुन सक्छ? जसलाई यो अवसर प्राप्त भएको छ केवल तिनीहरू मात्र सौभाग्यशाली हुन्। सन्तहरूद्वारा लोकशिक्षा। चिरकालदेखि नै यो विषय विश्वमा सन्तहरूद्वारा लोकशिक्षाको कार्य प्रतिपादित हुँदै गएको छ। भिन्न भिन्न ठाउँहरूमा अनेकौं सन्त कुनै खास उद्देश्य पूर्तिको लागि स्वयं प्रकट हुन्छन्। उनीहरूको कार्यस्थल भिन्न भिन्नता भए पनि वास्तवमा उनीहरू सब पूर्णतः एक नै हुन्। उनीहरू सब त्यो सर्वशक्तिमान परमेश्वरको सञ्चालन शक्तिको अन्तर्गत एउटै लहरमा कार्य गर्दछन्। उनीहरूलाई प्रत्येकको कार्यको परस्परमा ज्ञान भइरहन्छ र आवश्यकता अनुसार परम्परा भएको कमीको पूर्ति गर्दछन्, जो तल लेखिएको घटनाद्वारा स्पष्ट हुन्छ। Shri Thakur. Shri V H Thakur BA revenue विभागका एक कर्मचारी थिए। उनी एक समय भूमिमापक दलसँग काम गर्दै बेलगुवा नजिक बडगुवा नामक गाउँमा पुगे। त्यहाँ उनले एक कानडी सन्त पुरुषको दर्शन गरी उनको चरण ढोगे। उनी आफ्ना भक्तहरूलाई निश्चल दास कृत विचार सागर नामको ग्रन्थको भावार्थ बुझाइरहेका थिए। जब श्री ठाकुर उनीसँग बिदा हुन लागे त्यसबखत सन्तले भने, तिमीले यो ग्रन्थको अध्ययन गर्नै पर्छ। यसो गर्नाले तिम्रा इच्छाहरू पूर्ण हुन जानेछन्। अनि जब काम गर्दा गर्दै तिम्रो अलङ्कान्तरमा उत्तर दिशामा जानेछौ त्यसबेला सौभाग्यवश तिम्रो एक महान सन्तसँग भेट हुनेछ, जसले मार्गदर्शन गरी तिम्रो हृदयमा शान्ति र सुख प्रदान गर्नेछन्। पछि उनको स्थानान्तरण जुनरमा भयो, जहाँ नाग गणेश घाट पार गरेर जानुपर्थ्यो। यो घाट धेरै गह्रौँ र पार गर्न गाह्रो थियो। यसले उनले राँगो चढेर घाट पार गर्नुपर्थ्यो। यो उनीलाई धेरै असुविधाजनक र कष्टदायक लाग्थ्यो। त्यसपछि नै उनको स्थानान्तरण कल्याणमा एक उच्च पदमा भयो र त्यहाँ उनको नाना साहेब चाँदोरकरसँग परिचय हुन गयो। उनीबाट ठाकुरलाई श्री साईबाबाको सम्बन्धमा धेरै कुरा ज्ञान भयो र उहाँको दर्शनको अत्यन्त चाह बढ्यो। भोलिपल्ट नै नाना साहेब शिरडी जाँदै थिए। उनले ठाकुरलाई पनि आफूसँग हिँड्न आग्रह गरे। ठाणेको दिवानी न्यायालयमा एउटा मुद्दाको सम्बन्धमा उनको उपस्थिति आवश्यक हुन गएकोले उनी नाना साहेबसँग जान सकेनन्। यसकारण नाना साहेब एक्लै गए। ठाणे पुगेपछि मुद्दाको तारिख अगाडि सन्यो। यसले उनलाई नाना साहेबसँग नजानाले पछुतो भयो। तर पनि उनी शिरडी पुगे। त्यहाँ पुगेपछि उनलाई नाना साहेब अघिल्लो दिन नै त्यहाँबाट गइसके भन्ने कुराको जानकारी भयो। त्यही भेट भएका आफ्ना केही मित्रहरूको साथमा उनी श्री साईबाबाको दर्शन गर्न गए। उनले बाबाको दर्शन गरेर उहाँको चरण कमलको आराधना गरेर अत्यन्त खुसी भए। उनीलाई रोमाञ्च भयो र उनका आँखाबाट आँसुका धारा बग्न लागे। त्रिकालदर्शी बाबाले उनीलाई भन्नुभयो, यो ठाउँको बाटो कानडी सन्त अप्पाको उपदेश या नाडे घाटमा राँगाको सवारी जतिको सजिलो छैन। आध्यात्मिक बाटोमा हिँड्नको लागि तिमीले ज्यादै परिश्रम गर्नुपर्छ, किनभने त्यो बाटो अत्यन्त कठिन छ। जब ठाकुरले आफू बाहेक अरूलाई थाहा नभएको महत्त्वपूर्ण शब्द सुने अनि त उनको खुसीको पारावार भएन। उनलाई कानडी सन्तको वचनको राम्रो सम्झना भयो अनि उनले दुवै हात जोडेर बाबाका चरणमा आफ्नो शिर राखेर उहाँसँग प्रार्थना गरे, प्रभु म माथि कृपा गर्नुहोस् र यो अनाथलाई आफ्नो चरण कमलको शीतल छहारीमा स्थान दिनुहोस्। त्यसपछि बाबाले भन्नुभयो, जे जति अप्पाले भने त्यो सबै सत्य हो। त्यसको अभ्यास गरिरही त्यही अनुसार नै तिमीले आचरण गर्नुपर्छ। त्यसै बस्नाले केही लाभ हुँदैन। जे जति तिमी पढ्छौ त्यसलाई आचरणमा पनि ल्याऊ, नत्र त्यसको उपयोग नै के भयो र? गुरु कृपा बिना ग्रन्थको हेराइ र आत्मज्ञान अर्थहीन नै हुन्छ। श्री ठाकुरले अहिलेसम्म केवल विचार सागर ग्रन्थको सैद्धान्तिक प्रकरण नै पढेका थिए, तर त्यसको प्रत्यक्ष व्यवहार प्रणाली त उनीलाई शिरडीमा नै जानकारी भयो। एक अर्को कथा पनि यो सत्यको अरू बढी सशक्त प्रमाण छ। श्री अनन्तराव पाटणकर। पुनाका एक भद्र व्यक्ति श्री अनन्तराव पाटणकर श्री साईबाबाको दर्शनका लागि इच्छुक थिए। उनले शिरडी आएर बाबाको दर्शन गरे। उनले बाबाको चरण छोएर यथायोग्य पूजा गरेपछि भने, मैले धेरै नै पढेँ, वेद, वेदान्त र उपनिषदहरूको पनि अध्ययन गरेँ, त्यस्तै अरू पुराण पनि सुने, तर पनि मलाई शान्ति मिलेन। त्यसैले मेरो पढाइ व्यर्थ नै सिद्ध भयो। एउटा साधारण अज्ञानी भक्त मभन्दा बढी श्रेष्ठ छ। जबसम्म मनमा शान्ति प्राप्त हुँदैन तबसम्म ग्रन्थहरूको हेराइ व्यर्थ नै हुन्छ। हजुर केवल आफ्नो दृष्टि मात्र लिएर विनोदपूर्ण वचनद्वारा नै अरूढ मनमा सजिलोसँग शान्ति प्रदान गरिदिनुहुन्छ भन्ने कुरा मैले सुनेको छु। यही सुनेर म यहाँ पनि यहाँ आएको हुँ। कृपा गरेर म दासलाई पनि आशीर्वाद दिनुहोस्। त्यसपछि बाबाले तल लेखिएको कथा भन्नुभयो। घोडीको लिदीको 9 गोला। एक समय एउटा व्यापारी यहाँ आयो। उसको अगाडि नै एउटा घोडीले लिदी झान्यो। जिज्ञासु व्यापारीले आफ्नो धोतीको एक छेउ बिछ्याएर र त्यसमा लिदीको 9 गोला राख्यो र यसरी उसको आफ्नो दिलमा शान्ति प्राप्त भयो। श्री पाटकरले यो कथाको केही पनि अर्थ बुझ्न सकेन। त्यसैले उनले श्री गणेश दामोदर उपनाम दादा केवलरसँग अर्थ सम्झाउने प्रार्थना गर्दै सोधे, बाबाको भनाइको अभिप्राय के हो? उनले भने, बाबा जे जस्तो भन्नुहुन्छ त्यस कुरा म आफैले पनि राम्रोसँग बुझ्न सक्दिनँ, तर उहाँकै प्रेरणाबाट नै मैले जे जसो बुझ्न सकेको छु त्यो तिमीलाई भन्दछु। घडी हो इस कस्पा र जम्मा गरिएका 9 गोला हुन् नवविधा भक्ति। जस्तै श्रवण, कीर्तन, नामस्मरण, पाद सेवन, अर्चन, वन्दन, दास्य या दासता, साख्यता तथा आत्मनिवेदन यी भक्तिका 9 प्रकार हुन्। यी मध्येबाट यदि एउटालाई मात्र पनि सच्चा रूपले काममा लगाइयो भने भगवान श्रीहरि ज्यादै प्रसन्न भएर भक्तको घरमा प्रकट हुन जानुहुनेछ। सम्पूर्ण साधनाहरू अर्थात् जप, तप, योग, योगाभ्यास तथा वेदहरूको पठन पाठनमा जुन बेलासम्म भक्तिको सम्पुट हुँदैन त्यस बेलासम्म त्यो बिल्कुल सुक्खा नै हुन्छ। वेदज्ञानी या वेदमज्ञानीको कृति भक्तिभावको अभावमा व्यर्थ नै हुन्छ। आवश्यकता छ त केवल पूर्ण भक्तिको। आफूलाई पनि त्यही व्यापारी जस्तै सोचेर व्यग्रता तथा उत्सुकतापूर्वक सत्यको खोजी गरी 9 प्रकारका भक्तिलाई प्राप्त गर, अनि मात्र तिमीलाई मानसिक शान्ति प्राप्त हुनेछ। भोलिपल्ट जब श्री पाटणकर बाबालाई प्रणाम गर्न गए त्यसबेला बाबाले सोध्नुभयो, के तिमीले लिदीका 9 गोला जम्मा गर्न सक्यौ? उनले भने, म आश्रयहीन छु, हजुरको कृपा बिना तिनलाई सजिलोसँग जम्मा गर्न सम्भव छैन। बाबाले उनीलाई आशीर्वाद दिई सान्त्वना दिनुभयो, तिमीलाई सुख र शान्ति प्राप्त हुनेछ। यो सुनेर श्री पाटणकरलाई खुसीको पारवार भएन। पढरपुरको वकिल। भक्तहरूको दोष हटाएर उनीहरूलाई उचित बाटोमा लगाइदिने बाबाको त्रिकाल ज्ञाताको एउटा छोटो कथाको वर्णन गरेर यो अध्यायलाई समाप्त गर्नेछु। एक समयमा पढरपुरबाट एउटा वकिल शिरडी आए। उनले दर्शन गरे, प्रणाम गरे अनि केही दक्षिणा चढाएर एक कुनामा बसी वार्तालाप सुन्न लागे। बाबाले उनीतर्फ हेरेर भन्न लाग्नुभयो, तिमीहरू कति धूर्त छन्। यहाँ आएर पाउमा पर्छन् र दक्षिणा दिन्छन्, तर भित्रबाट पिठ्यु पछाडि गाली गरिरहन्छन्। कस्तो आश्चर्यको कुरा होइन त? यो पकरी वकिलको शरीरमा ठिक भयो र उनले त्यो लाउनु पन्यो। कसैले पनि यी शब्दका अर्थ बुझ्न सकेनन्, तर वकिल साहेबले यसको गूढ अर्थ बुझे तापनि उनी शिर निहुराएर बसी नै रहे। वाडामा फर्किएर वकिल साहेबले काका साहेब दीक्षितलाई बताए, बाबाले जो उदाहरण दिनुभयो र जो मतिर नै लक्षण गरेर भन्नुभएथ्यो त्यो साँचो हो। त्यो मलाई कसैको निन्दा गर्नुहुन्न भनी दिनुभएको केवल चेतावनी थियो। एक समयमा जब उपन्यायाधीश श्री नुलकर स्वास्थ्य लाभ गर्नको लागि पढरपुरबाट शिरडी आए बसे, त्यसबेला उनको सम्बन्धमा बार रुममा चर्चा भइरहेको थियो। विवादको विषय यो थियो कि जुन रोगले उपन्यायाधीश अस्वस्थ छन्, के औषधि सेवन बिना केवल साई बाबाको शरणमा जानाले मात्रै त्यो रोगबाट छुटकारा पाउन सम्भव छ? अनि के श्री नुलकर जस्ता एउटा शिक्षित व्यक्तिले यो बाटोको अवलम्बन गर्नु उचित हो? त्यो बेला श्री नुलकरको र साथै श्री साई बाबाको पनि धज्जा उडाइयो। मैले पनि त्यो आलोचनामा हाथेथेँ। श्री साई बाबाले मेरो त्यही दूषित आचरणप्रति प्रकाश पार्नुभएको हो। यो मेरो लागि उपहास होइन, बरु एउटा उपकार हो। कसैको निन्दा गर्नुहुन्न र त्यस्तै अर्काको काममा विघ्न पार्न पनि हुन्न भनी मलाई दिनुभएको परामर्श हो। शिरडी र पढरपुरमा लगभग 300 माइलको फरक छ, तर पनि बाबाले आफ्नो सर्वज्ञताद्वारा बार रुममा के भइरहेको थियो भन्ने कुरा थाहा पाउनुभयो। बाटामा पर्ने नदी, जङ्गल र पहाड उहाँले सर्वज्ञताको लागि अड्चन थिएनन्। उहाँ सबैको हृदयको गोप्य कुरा जान्न हुन्थ्यो। उहाँमा केही पनि छिपेको थिएन। प्रत्येक वस्तु, चाहे त्यो नजिकमा रहोस् अथवा टाढा रहेको होस्, उहाँको लागि दिनको प्रकाश जस्तै झलमल थियो। उहाँको सर्वव्यापक दृष्टिबाट ओझेलमा पर्दैनथ्यो। यस घटनाबाट वकिल साहेबलाई कहिल्यै कसैले छिद्र खोज्न तथा निन्दा गर्न हुन्न भन्ने शिक्षा मिल्यो। कथा केवल वकिल साहेबको लागि मात्रै होइन, सबैको लागि नै शिक्षाप्रद छ। श्री साईबाबाको महानतालाई कसैले आँक्न सकेन र न त उहाँको अद्भुत लीलाहरूको अन्त नै कसैले पाउन सक्यो। उहाँको जीवनी पनि त्यही अनुभव अनुरूप नै छ, किनभने उहाँ परब्रह्म स्वरूप हुनुहुन्छ।